शीर्षकको एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ प्रश्न। वर्षौंदेखिको एउटा अनुत्तरित प्रश्न बोकेर उभिरहेको छु कि जहाँ प्रत्येक रात आफ्नै सपनाहरूको मृत्युमा डाको छाडी छाडी रुन नसकेर फगत बाँचिरहेको छु। फगत बाँचिरहेको छु एउटा खण्डहर जिन्दगी म यो देशमा। म के जन्मिए यदि पानी जन्मिएको भए बगिरहेको हुन्थे होला नदी भएर समुद्रसम्म र भेट्थे होला आफन्तहरू। यदि पानी जन्मिएको भए बगिरहेको हुन्थे होला नदी भएर समुद्रसम्म र भेट्थे होला आफन्तहरू। हावा जन्मिएको भए चलिरहेको हुन्थे होला यतै कतै मान्छेहरूको भिडमा, कि आकाश जन्मिएको भए ताराहरू जस्ता असङ्ख्य तकमाहरू झुन्ड्याएर छातीभरि टाँगिरहेको हुन्थे आफ्नै पृथ्वीमाथि। तर म एउटा गन्तव्यहीन यात्री झैँ वर्षौँदेखि हिँडिरहेको छु, बस हिँडिरहेको छु। यात्रामा कति कतिलाई मैले के के सोधेको छु, कतिलाई सुनाएको छु थुप्रै जिन्दगीका भोगाईहरू, कतिलाई प्रश्नहरू गरेको छु देश र माटो के हो भनेर। म आफैले आफैलाई पनि थुप्रै पटक सोधेको छु आफ्नो घर जाने बाटोहरू, हेरेको पनि छु आँखाको नानीमा आकाश बनाएर फिजाएको पनि छु यही धरतीको आँगनभरि सपनाहरूको बिस्कुन। आज 25 वर्षपछि चुहिरहेको छाप्रो मुनि बसेर सम्झिरहेको छु मेरो बाल्यकाल, पढिरहेको छु मेरी बुढी आमाको चौरिएको अनुहार र एकोहोरो उभिरहेको छु प्रश्नहरू बोकेर म पुर्खाहरूको देशमा। धन्यवाद। यो खुङ्खर खुङ्खर कविताहरू, कडा कडा कविताहरूको बिचमा मेरो कलिलो कविता सुनाउँदैछु। अर्को कविताको शीर्षक छ मन। मनभरि कौतूहल बोकेर एक दिन मलाई सोधेकी थियौ मनभित्रैबाट तिमीले, ओ प्रिय मन कहाँ हुन्छ? उत्तरमा भनिदिएको थिएँ मन मुटुमा, हृदयमा, छातीमा, दिमागमा, टाउकोमा, शरीरभरि हुन्छ भनेर। युगको परिवर्तनसँगै एक्कासी तिमी मदेखि टाढा भएर गयौ अनि यो मुटु धड्केर आयो, हृदय पग्लेर आयो, छाती पोलेर आयो, दिमाग गलेर आयो, टाउको दुखेर आयो, शरीर काँपेर आयो। यति साह्रै कि मान्छे नै सबै सकिए जस्तो, समुद्र नै सुक्खा भएर गए जस्तो, पृथ्वी प्रलय हुँदैछ जस्तो, गला अवरुद्ध भएर आयो, धड्कन बढेर आयो, त्यसै त्यसै सास रोकिएर आयो, बोली लरबरायो र म हतार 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 ऐना अघि उभिएँ आफ्नै अनुहार हेर्नलाई। तब थाहा भयो म त बुढो बुढो भइसकेछु, म त बुढो बुढो भइसकेछु, अनुहार चौरी परिसकेछ र सम्झन थालेँ संसार गोलो छ, र सम्झन थालेँ संसार गोलो छ। संयोगवश घुम्दै फिर्दै फेरि कुनै दिन भेट भएछ भने म यस्तरी उत्तर दिन्छु कि तिम्रो मन मलाई थाहा भएन, तर मेरो मन तिमी नै हौ। धन्यवाद।
याम थुलुङजी हुनुहुन्थ्यो। उहाँले दुईटा बेग्लै बेग्लै परिवेशको सिर्जना सुनाउनु भयो। उहाँ भुटानबाट हुनुहुन्थ्यो। यसपछि इलामबाट यो हाम्रो कार्यक्रमलाई निकै महत्त्व दिएर आइपुग्नु भएको छ कवि विमल वैद्य। अब हामी उहाँको दुईवटा रचनाहरू सुन्नेछौँ। कवि विमल वैद्य।
धन्यवाद, माफी चाहन्छु।
तपाईहरुकै नजिकको नगरपालिका शिवशताक्षी नगरपालिकामा झिलझिलेमा यही पटकदेखि सुरु गरेको चारजना कविहरूको कविता वाचन कार्यक्रम, त्यो आयोजना पनि लगभग 15-20-22 दिन अगाडि नै फिक्स भइसकेको कार्यक्रम र आज पनि यहाँ कार्यक्रम, यहाँ पनि म निम्त्याइएको, त्यहाँ झन् निम्त्याइएको पहिला, त्यहाँ भ्याएर आउँदाखेरि वास्तवमा ढिलो भयो, म क्षमा चाहन्छु। नजिक आइपुग्दाखेरि पानीले पनि चुट्यो। अन्त भाइ र दाजुभाइ थियौँ हामी, अब रेनकोट त भएको एउटा मात्रै भएको, म मात्रै ओतिएर पनि के अर्थ भयो र, अलिअलि भिज्यौँ, ठिकै छ, रमाइलो भएको छ, भिजेर पनि केही भएको छैन। दुईटा कविता होला होइन सुनाउँछ नि, एउटा कविता अलिक अगाडिको सुनाउँछु, एउटा कविता भर्खरैको सुनाउँछु। यो कविताको शीर्षक छ पानीको सङ्गीत। नदी या पानी जे बगे पनि बगर बगरै त हो, भङ्गालो छुट्टिएर टुक्रिएर जता बगे पनि किनार किनारै त हो। नदी या पानी जे बगे पनि बगर बगरै त हो, भङ्गालो छुट्टिएर टुक्रिएर जता बगे पनि किनार किनारै त हो। शून्य शून्य निमेषभरमै छोडी जाने आफ्नो अङ्गालोभरिको छाल जस्तो, आखिर ऊ आफन्तहीन, उसको हात लाग्छ केवल नोस्टाल्जिक प्रेम। कहिले खोला खरै बन्छ र पनि सङ्गीतमय हुन्छ, कहिले नदी उन्मत्त छाल बनेर सगर चुम्न खोज्छ, फेरि पनि ऊ सङ्गीतमय हुन्छ। साथैको बगर बगरै त हो, आफै सङ्गीत नबनेर पनि ऊ सङ्गीतमग्न हुन्छ, कुनै महान व्यक्तिको प्रेरक प्रेमिका जस्तै। पानीकै छेउमा बसेर पनि प्यासी बगर थाहा छैन कति दिन तृप्ति पर्खिरहन सक्छ। कति तिर्खा मेट्न खोज्नेहरू उही बगर टेकेर सागरभरिको तिर्सना मेट्छन्। बगर भएरै कति समुद्र पार पुग्छन्, तृप्त हुन्छन् उनीहरू, बगरको आँखा उज्यालिन्छ र समुद्र पार रमाउँछन् उनीहरू। यता समुद्र वारी उसको चाँदभरिको शुभेच्छा उही सागरमा उर्लिरहन्छ। फेरि पनि पानीकै छेउमा बसेर प्यासी बगर थाहा छैन कति दिन छटपटाइरहन सक्छ, थाहा छैन सागरकै सिरानीमा कति दिन शुष्क रहन सक्छ, थाहा छैन कति दिन अर्धनिन्द्रामा पानी पानी भनेर भरभराइरहन्छ। मेरो प्रश्न सदियौंदेखि बगरसँगै बग्दै रहेका ती नदीहरूलाई। अर्को एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक छ सम्झना। मैले सम्झिँदा मात्रै पनि तिमीलाई दुख्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। मैले सम्झिँदा मात्रै पनि तिमीलाई दुख्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। कसरी सम्झिन्छु म तिमीलाई शब्दमा म भन्नै सक्दिनँ। मैले सम्झिँदा मात्रै पनि तिमीलाई छटपटी हुन्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। रातको चन्द्रग्रहणमा जसरी सम्झिन्छौँ हामी जुनको उज्यालोलाई, कुहिरोले छ्याप्पै छोपेका बेला घामलाई जसरी सम्झिन्छौँ हामी न्यानो आकाश, उस्तै गरी सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि मलाई जस्तै निन्द्रा हराउँथ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। झमझम पानी परिरहेको बेला, झमझम पानी परिरहेको बेला जसरी सम्झिन्छौँ छाता, उकाली चढ्दै गर्दा गर्मीले थाकेर असिन पसिन भएका बेला जसरी सम्झिन्छौँ बर पिपल र चौतारो, उस्तै गरी सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि, मैले सम्झिँदा मात्रै पनि मलाई जस्तै बेचैन हुन्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। परदेश गएको लोग्नेलाई जसरी सम्झिन्छन् बारम्बार उसकी स्वास्नीले, परदेश गएको लोग्नेलाई जसरी सम्झिन्छन् उसकी स्वास्नी बारम्बार उसकी स्वास्नीले, जन्मेको केही दिनमै कोख रित्तिएकी आमाले जसरी सम्झिन्छन् आफ्नो सन्तानलाई, त्यसै गरी सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि हिक्क हिक्क आउँथ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनुको अर्थ। म त सधैँ सम्झिरहन्छु, फुर्सदमा होस् अथवा व्यस्ततामा, सम्झिँदा मात्रै होइन बिर्सिएको बेलामा पनि सम्झिरहेको हुन्छु तिमीलाई नै। के तिमी पनि त्यसरी नै सम्झिरहेकी हुन्छौ मलाई? हस्, धन्यवाद।
विमल वैद्यजीको यो जोरदार दुईवटा कविता हामीले सुन्यौँ। यसपछि अब हामीसँग 5 जना मात्रै कविहरू हुनुहुन्छ। म यो यहाँहरूलाई जानकारी गराउँदै अब आफ्नो प्रस्तुतिका लागि म आदरणीय कवि मनु मन्जिलज्यूलाई अनुरोध गर्दछु। यसपछि अनिल पौडेल दाईको फेरि कविता सुन्नेछौँ हामी।
सबैलाई नमस्कार भन्न चाहन्छु। सभापतिज्यू, आजको प्रमुख अतिथि प्रसिद्ध कवि मेरो साथी प्राज्ञ श्रवण मुकारुङजी, वरिष्ठ कविज्यूहरू, कलाकार, सम्मानित कलाकारज्यूहरू, अगाडि बस्नुहुने सम्पूर्ण महानुभावहरू, सबैलाई नमस्कार भन्न चाहन्छु। दुईटा छोटो छोटो कविताहरू छन्, बलिसक्नु होला, अघि नै हेभी हेभी कविताहरू आए। यो चाहिँ द्वन्द्वको बेलामा रचिएको एउटा सानो छोटो कविता हो। माओवादी द्वन्द्वको बेलामा कस्तो भयो भने, मेरो गाउँको एउटा मानिस चाहिँ 9 वर्ष बन्दुक बोकेर हिँड्यो, 9 वर्ष। अनि ऊ जाँदा गर्भमा बसेको बच्चा चाहिँ ऊ फर्किँदाखेरि चाहिँ लगभग 8 8.5 वर्षको त बच्चै भइसकेको थियो। उसले चिनेन, उसको श्रीमतीले उसलाई चाहिँ यो तिम्रो छोरा, अनि ऊ बन्दुक लिएरै फर्केको थियो फर्किँदाखेरि। अनि अरू दुईटा छोराछोरी र त्यो उसले नचिनेको नानी सहित 3जना नानीहरूको बिचमा बसेर त्यो बन्दुकलाई भुइँमा खसालेर ऊ बेसरी रोयो। किन रोयो त्यो मलाई थाहा छैन, तर मलाई कस्तो लाग्यो भने उसको मनमा चाहिँ के लाग्यो होला त्यो बेलामा जस्तो लाग्यो कि मलाई, म आफू त्यसको साक्षी भएको हुनाले त्यही उसले कविता लेख्थ्यो कि लेख्थेन मलाई थाहा छैन, उसको लागि लेखिदिएको यो कविता हो। उसले नानीहरूसँग भनेको कुराहरूलाई इमेजिन गरेर लेखिएको हो। एक योद्धा आफ्ना नानीहरूसित शीर्षकको कविता छ। एक योद्धा आफ्ना नानीहरूसित। आज म अत्यधिक कोमल छु, रेशम, कपास, भुवा यस्तै केही छु, बेसरी छोयौ कि म भत्कन्छु। आज म अत्यधिक कोमल छु, रेशम, कपास, भुवा यस्तै केही छु, बेसरी छोयौ कि म भत्कन्छु। एक तासको महल, केकको पिरामिड, सानो पहिरो, मन भत्केको मानिसको आँखाको डिल, यस्तै केही छु। नानीहरू बेसरी रोयौ कि म भत्कन्छु, फुल बिस्तारै छाम्नु म भत्कन्छु, हावा बिस्तारै सुसेल्नु म चर्कन्छु, नदी बिस्तारै सुसाउनु म निसासिन्छु, जुनको उज्यालाले म माथि टेक्दै म भाँसिन्छु, शीत ठोकिँदा वा भुइँ कुहिरो एक्कासी उड्दा म उड्छु, कपुर झैँ विलिन हुन्छु। गायक म आज तिम्रै आवाजले पनि हजार हजारमा टुक्रिन्छु, सकिन्छु। म इस्पात थिएँ इस्पातका लागि बनेको, म इस्पात थिएँ इस्पातका लागि बनेको, थिएँ कठोर पत्थरका लागि बनेको, धारिलो धारहरूका लागि र थिएँ अजेय तुफानका लागि बनेको। तर आज म नानीहरूको साथमा छु, वर्षौंपछि फुलहरूको माझमा छु। म अझ कति कोमल छु, मलाई छाम्नु र छाम्दा रेशमको स्पर्शले मात्र छाम्नु, नत्र म भत्कन्छु। Thank you so much. एउटा कविता, यो चाहिँ लभ पोएम हो, प्रेम कविता। यो सुन्नु नै भएको छ। नेपाल लिटरेचर फेस्टिभलमा श्रवणजी त उहीँ हुनुहुन्थ्यो त्यो कविता वाचन गर्दाखेरि। यो माथि नमस्ते झरनामा जानुभएको छ है, नमस्ते झरना जानुभएको छ, रमाइलो छ। तर त्यो पहिला सुरुमा त्यो नमस्ते झरना बन्दै गर्दाखेरि त्यसमा बाटो बन्दाखेरि चाहिँ त्यो बडो अप्ठ्यारो थियो त्यो जानलाई। पहरालाई काटेर बनाएको होइन, एकदम सानो बाटो, साँघुरो बाटो। अनि त्यहाँ म गइरहेको थिएँ, त्यो सुरु सुरुकै बेला थियो। उताबाट केही चाहिँ बडो सुन्दर 4-5 जना युवतीहरू उताबाट नुहाएर आइरहेका छन्। आपत के पर्यो भने बाटो चाहिँ कसरी दिनुभयो के, नदिउँ हो, सुन्दर मान्छेहरू आइरहेछन् होइन, अब बाटो चाहिँ कसरी दिनुभयो? किनभने बाटो दिँदाखेरि चाहिँ कि अक्कर चढ्नुपर्छ माथितिर कि पहिरोमा झर्नुपर्छ तल, ठाउँै छैन। त्यस्तो ठाउँमा छु। त्यही बेलामा कुनै याद आएर मैले यो कविता लेखेको हुँ, पहराको साँघुरो बाटो। पहिला त यो अक्करको बाटो भनेर लेखेको थिएँ। काठमाडौँमा एकपल्ट सुनाएको, काठमाडौँ मान्छे त अक्कर भन्ने सुनेकै हुँदो रहेछ, उनीहरू त अक्कर न बक्क पर्दा रहेछन्। त्यस भएर यसलाई पहराको साँघुरो बाटोमा भनेर कविता बनाएको। पहराको साँघुरो बाटोमा, पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नदेखेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटामा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much.
यो वास्तविकता पनि मिसिएको कविता रहेछ उहाँकै शब्दले। यो उहाँको चर्चित कविताहरूमध्येकै हो। धेरै राम्रो कविता मनु मन्जिल दाईलाई धेरै धेरै धन्यवाद छ। अब फेरि म यस्तै सशक्त कविताहरू नै लेखिबस्नुहुने कवि अनिल पौडेललाई यहाँ निम्त्याउन चाहन्छु। यस पछाडि जसराज किराँतीज्यूको कविता हामी सुन्नेछौँ। अहिले अनिल पौडेलज्यू। दाजु उ त्यो छ, सुविधा हुन्छ के बनाउने।
पर्छ। ल, धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक छ खेलाडी। प्रिय, मैले तिम्रो रहरको आँगनमा धेरैपल्ट गिर खेलेँ। प्रिय, मैले तिम्रो रहरको आँगनमा धेरैपल्ट गिर खेलेँ। खेलको नियम मिचेर तिमीलाई पराजित गरेँ। खेलमा त अम्पायर हुन्छ, लाइन्सम्यान हुन्छ र हुन्छन् दर्शकहरू। सबै भूमिकामा आफूलाई उभ्याएर मैले तिमीलाई छक्क्याइरहेँ। आफैले तकमा सिउरिएर तिम्रो निरीहतामा पुरुषार्थको झन्डा फहराइरहेँ। यो खेल मैले मेरा पुर्खाबाट सिकेको हुँ। यो खेल मैले मेरा पुर्खाबाट सिकेको हुँ, जहाँ हजुरआमा भोकै हुन्थिन् र कुनामा सुकसुकाएर उनको विरहमा सङ्गीत भरेर मेरा हजुरबा वंशावलीको गाथा सुनाउँथे। अगेनाको डिलमा घेरो लगाएर रङ्गीन लोरी सुनाउँथे। पुरुष पुरुषार्थको प्रतीक हुन्थ्यो, महिला बोक्सी र चुडेल्नी हुन्थे। प्रिय, म त्यही गाँजाको लयमा सुसेली मारेर बसेको छु, त्यसैले यो खेलमा म सधैँ प्रथम हुन्छु। तिमी जबसम्म छक्का र चौकाको कुरा बुझ्दिनौ, तिमी जबसम्म छक्का र चौकाको कुरा बुझ्दिनौ, तबसम्म एक्लो विजेता हामी हुन्छौँ। धन्यवाद। दोस्रो कविता आमासँग। आमा, कसरी घुम्दो रहेछ है पृथ्वी, आमा कसरी घुम्दो रहेछ है पृथ्वी, तिमीले थाहै पाइनौ जन्मिँदै बडीगार्ड पाउने रहेछु, ब्रह्माण्ड धमिल्याउने रहेछु, निलो आकाशमा मेरो चमक प्रत्याकर्षण भएर सिँगै वायुमण्डललाई पहेँल्याउने रहेछु। खुड्को सधैँ रहने भयो जिन्दगीभरि, मलाई किन पहेँलो चल्लो बनाएर जन्माइनौ आमा, मलाई किन सुनको डल्लो बनाएर जन्माइनौ आमा। अरे यसले धुलाम्य बनायो धरतीको माथिल्लो तहलाई, भर्खरै यसले धुलाम्य बनायो धरतीको माथिल्लो तहलाई, कति आतङ्कित बनायो होला त्यसको तल्लो सतहलाई। टुँडी खेलमा यसको बुर्कुसी यसरी बुर्कुसी मारेर भाग्यो, त्यसको छाया पछ्याउँदै गोताखोरहरू राइफल भिरेर तेथी सागरमा घुमिरहेछन्, ऋतुहरू शिर झुकाएर उसकै भजन गाइरहेछन्। हिजो भूकम्पमा पनि नहल्लिएका मनहरू आज उसकै सुरक्षामा कवाज खेलिरहेछन्। शरीरलाई पीताम्बरको जलपले छोपेर साम्यवादी समाजको परिकल्पना गरिरहेछन्। न भोक छ न शोक छ, जोसँग सुन्छ उसँग सब थोक छ। आमा मलाई सास भएको शिशुभन्दा लास भएको डल्लो बनाएर किन जन्माइनौ? फेरि उसको सुरक्षार्थ संविधान संशोधन हुँदैछ, मेरो लाज छोप्ने कुरो त अहिले पनि हरायो नि आमा। नागरिकता नचाहिने सिधै अन्तर्राष्ट्रिय नागरिक हुन पाइने, भिसा नचाहिने सिधै समुद्र मन्थन गर्न पाइने, लिङ्ग पहिचानका कुरा छोड मलाई सजिलो गरी तिमीले अनुहाइनौ नि आमा। अहिले ध्रुव तारो भएर चम्किने रहेछु, मलाई किन सुनको डल्लो बनाएर जन्माइनौ आमा, मलाई किन सुनको डल्लो बनाएर जन्माइनौ आमा। धन्यवाद।
धेरै धेरै धन्यवाद यो सुन्दर कविताका लागि कवि अनिल पौडेलज्यूलाई। यसपछि खोटाङमा रहेर थोरै तर अति सशक्त सिर्जना गरिबस्नुहुने, यस्तो धेरैतिर दौडधुप पनि नगरी हिँड्नुहुने, खालि यो दौडधुपभन्दा पनि सिर्जनामा बढी ध्यान दिनुहुने आदरणीय जसराज किराँती संयोगले हामीसँग हुनुहुन्छ। अब हामी उहाँका रचनाहरू सुन्नेछौँ। जसराज किराँतीज्यू।
तपाईहरुलाई कष्ट हुँदैन, किनभने सबै सुन्नुपर्ने जति सुनिसकेको छ। अब तपाईहरुलाई आराम हुन्छ। तर एउटा कुरा चाहिँ भन्छु, सबैले क्रान्तिकारी प्रेम। अब एउटा कविता म अलिकता निराशावादी छु भनेर भनिसकेपछि यो कविताको नाउँ पनि भन्छु, ट्याम्के परशु र म। परशु भन्ने परशु प्रधान जो नेपालका एउटा सिद्धहस्त कथाकार हुनुहुन्छ, उहाँ र म झन्डै सँगैको मान्छे। उहाँ मभन्दा करिब करिब एक वर्षले जेठो मान्छे हुनुहुन्छ। उहाँ धेरै माथि पुग्नुभयो, म धेरै तल छु। अनि त्यसैले गर्दाखेरि उसलाई देखेपछि मलाई रुनु मन लागेर यो कविता लेखेको हुँ। र यो कविताको नाम हो ट्याम्के परशु र म। ट्याम्के भन्ने त्यहाँ एउटा डाँडा छ जसले चाहिँ भोजपुर र खोटाङलाई छुट्याउँछ, त्यो अल्गो छ। उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। निसन्देह परशु हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। आकाशलाई अलिकता ढाकेर, यसो भनौँ आपस्तमा हामीलाई ढाकिदिएर, आकाशलाई अलिकता ढाकेर, यसो भनौँ आपस्तमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभिमान बोकिरहेछ र हामी आआफ्नै बिन्दुको आकाश ओढेर उभेका छौँ। सायद म त्यसैको छेउतिर उभेको वा उभ्न पनि नसकेको आकृतिमा छु। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। ट्याम्के एकातिर उकालोहरू चढेर त्यो अग्लो पनि छ, अर्कोतिर ओह्रालोहरू झरेर त्यो होचो पनि छ। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। पर्सु निसन्देह एउटै ट्याम्केमा हामी दुईटा यात्रा हिँडिरहेछौँ। पर्सु निसन्देह एउटै ट्याम्केमा हामी दुईटा यात्रा हिँडिरहेछौँ। त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्। इन्द्रेणी टाँगिएको देख्ने, गीत लेख्ने मेरो भाइ यहीँ आज विशेष अतिथिमा हुनुहुन्छ। त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्, त्यहाँ डढेलो पनि भेटेका छन् र त्यो इन्द्रेणी, त्यो डढेलो यता मेरो यात्राको पश्चातमा दुख्छ। त्यो डढेलो पनि त्यहाँ डढेलो पनि भेटेको छ र त्यो इन्द्रेणी, त्यो डढेलो यता मेरो यात्राको पश्चातमा दुख्छ। मेरो सपनाको आगोमा त्यो फुस्स खरानी खस्छ र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु। र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु। सायद त्यो विडम्बना हो कि आफ्ना नियतिहरू उचालेर म ट्याम्के उभिन खोज्छु। मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्काएर भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? यो विडम्बना हो कि आफ्ना नियतिहरू उचालेर म ट्याम्के उभिन खोज्छु। मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्काएर भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? खोइ कहाँ क्षितिजको अडेस गरेर म विश्राम लिन सक्छु र? मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु। मैले हेरेको क्षितिज पनि आफ्नै शून्यतामा क्षतिग्रस्त देख्छु र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ, केही न केही विघटन र विध्वंस भइरहन्छ। अर्थात् हरेक पटक म आफ्नो आकृतिमा कहीँ न कहीँ मरिरहेको हुन्छु। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। पर्सु तिमीले ट्याम्केका लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। कमसेकम केही पुतली र भमराहरू त्यहाँ उडेका गुनगुनाएको सुन्दै हेर्दै गरेका पनि छौ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ तिमीलाई त्यो खुलेको छ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ तिमीलाई त्यो खुलेको छ, राम्रो छ। तिमीले हेर्दा ट्याम्केमा बसन्त हेर्छौ, लालुपाते फुलहरू हेर्छौ। सायद म त्यहाँ ठिहीले लछारेको जिङ्ग्रिङ्ग थुप्रै जीर्ण रुखहरू हेर्छु र सायद म बाँचिरहेको यो विदीर्ण आफ्नै रूप पनि हेर्छु। उकालाहरू चढ्दै उक्लिनु एउटा यात्रा, ओह्रालाहरू ओर्लिँदै झर्नु एउटा यात्रा। पर्सु हामी एउटै ट्याम्केमा दुईटा यात्री हिँडिरहेछौँ। यो शाश्वत सत्य हो कि हामी एउटै समयमा दुईटा मृत्यु मरिरहेछौँ। धन्यवाद। यो एउटा मेरो निराशवादी कविता, एउटा सानो कविता पढ्ने भनेको थिएँ, कता भेटेँ। यो पञ्चायतको बेलाको एकदम चाहिँ त्यो के थियो, एउटा गाउँ फर्क राष्ट्रिय अभियान थियो। त्यो एकदम खुङखार डरलाग्दो थियो। अनि म त्यस बेला बिरालोसँग डराउँथेँ र अनि यो कविता मैले बिरालो भनेर लेखेँ। अनि अब त्यो पुरानो भए पनि अहिले पनि यो बिरालो जिउँदै छ जस्तो लाग्छ मलाई कता कता है। यो चाहिँ यो पनि बुझिदिनु पर्यो यहाँहरूले। बिरालो बिरालो कालो रातो सेतो खैरो वा टाटे पाटे जस्तो रङको पनि हुन्छ। बिरालो कालो रातो सेतो खैरो वा टाटे पाटे जस्तो रङको पनि हुन्छ। जुन रङको भए पनि सबै बिरालोको बानी बेहोरा चाहिँ एउटै हुन्छ। बिरालोको नम्रता हात मोल्नुमा छ।
पुच्छर हल्लाउनुमा छ। यसको चेपारे बानी र लाडे पारा बुझी नसक्नुको छ। बिरालोको नम्रता हात मोल्नुमा छ, पुच्छर हल्लाउनुमा छ। यसको चेपारे बानी र लाडे पारा बुझी नसक्नुको छ। नानीको खाजा बाबाको भात चोर्छ र मस्तसँग खान्छ, चोरेको छैन खाएकै छैन जस्तो भद्र पनि हुन्छ। उसको भद्रता म्याउ म्याउ गर्नुमा छ, उसको भद्रता म्याउ म्याउ गर्नुमा छ। कम्तीको छट्टु छैन साले, कम्तीको छट्टु छैन साले। हिर्काउनु खोज लुसुक्क भाग्छ र तलामा चढ्छ, लखेट्न खोज झन् धुरीमा पुग्छ र जुङ्गामा ताउ दिन लाग्छ। यो साले बिरालो क्या रवाफी सुकुमार पल्टन छ भने मिठो मसिनो बाहेक खस्रो फोस्रो खाँदैन, खान्छ खान्छ र हग्नुसम्म बाहिर जाँदैन। साँडे गोरु जस्तै अटेरी थेत्तर, साँडे गोरु जस्तै अटेरी थेत्तर, जहिले पनि ढसमस्स चुलामा बसिरहन्छ, कति बेला चोर्नु सोहोर्नु मौका हेरिरहन्छ। लाज पचेको जिउ छाडा भने नि लखेटौँ धुलो बाटो पनि लुसुक्क छिर्छ, झ्यालबाट पनि फुत्रुक्क उफ्रिन्छ, जुत्तै जुत्ताले गोदे पनि म्याउ म्याउ गर्न छाड्दैन, दुध भात डकारे पनि अघाएको छु खान्न भन्दैन, मुखमा चिल्लो घस्छ यो, जहिले पनि दाउ हेरेर बस्छ यो, मुखमा चिल्लो घस्छ यो, जहिले पनि दाउ हेरेर बस्छ यो। र त म साधु बिरालोको कथा सम्झन्छु, घाँटीमा घन्ट झुन्ड्याइदिनु पर्ने कुरा सम्झन्छु। ओहो, यो कुरा सम्झिँदै जाँदा म अनायास नेताहरू सम्झिन थाल्छु। ओहो, यो कुरा सम्झिँदै जाँदा म अनायास नेताहरू सम्झिन थाल्छु। नेताहरूको हात खुट्टा र आँखा मुख अनि बानी बेहोरा सम्झिन थाल्छु। बिरालो र नेता ठ्याक्कै एउटै अनुहारको जन्तु जस्तो लाग्छ, अनि बिरालो र नेता ठ्याक्कै एउटै अनुहारको जन्तु जस्तो लाग्छ। अनि मलाई डर लाग्छ, चिथोर्छ खान्छ जस्तो लाग्छ। कता कता हाम्रो बस्तीको झ्याल ढोका साह्रै कमजोर छ जस्तै लाग्छ। हवस् त, धन्यवाद।
धेरै धेरै आभारी छौँ हामी जसराज किराँतीज्यूप्रति। उहाँले हामीलाई समय दिएर यति महत्त्वपूर्ण कविताहरू सुनाइदिनु भयो, यति मिठा कविताहरू सुनाइदिनु।
धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र आदरणीय सहभागी कवि मित्रहरू तथा अब श्रोता मित्रहरू, म त अहिले आज त अलिक बिरामी बिरामी नै थिएँ, यो खुट्टा अलिक ठोकेर दुखेर, तर पनि अब मैले यहाँ निम्तालाई अवज्ञा गर्न सकिनँ अनि खोज्याउँदै खोज्याउँदै पनि आइरहेको छु। र कविताहरू यति धेरै सुनियो, यति राम्रा यति सुन्दर कविताहरू सुनियो, साँच्चै भन्नु त मलाई कविता भन्नै पनि मन लागेको छैन, होइन? सुन्दर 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 अत्यन्त सुन्दर कविताहरू, कोही अब म मेरै उमेरका जसराजजीको, कोही अलि युवा भाइहरूको, कोही अलि अधवयसीतिर लाग्नुभएका भाइहरूको अब यति राम्रा राम्रा कविता वास्तवमा हामी अघायौँ नै जस्तो तृप्त भयौँ जस्तो लाग्दैछ। तर पनि अब कविता पढ्नै पर्यो। र यहाँ मैले आमा भन्ने कविता लेखेको छु। धेरै आमाका कविता पनि निकै आए। वास्तवमा आमा भनेको जब आमा हामीसँग नभएपछि मात्रै आमाको बारेमा थाहा पाइँदो रहेछ। आमा हुन्जेल चाहिँ आमाका प्राय नकारात्मक कुरा नै हामी हेर्दो रहेछौँ, विचार गर्दो रहेछौँ। तर जब आमा आफूसँग नभएपछि चाहिँ हो आफ्नो टाउको माथिको छत उदाङ्ग भयो जस्तो लाग्ने र साह्रै नै तनाव हुँदो रहेछ। यो मैले मलाई पनि लेखेको है, विशेष गरेर म आफू पनि कविता लेख्ने मान्छे भएको हुनाले मैले सम्बोधन चाहिँ कवि भनेर गरेको छु। तर यो म लगायत सबै कविलाई, किनभने कवि भनेको अलि बढ्ता सेन्सिटिभ, अलि बढ्ता चाहिँ ऊ चाहिँ अर्काको पीडा बुझ्ने, जस्तो अब वृद्ध आमाहरूको पीडा बुझ्ने होइन। त्यसले गर्दा मैले चाहिँ यो मलाई पनि लेखेको यो कविता, म पनि एउटा यो पात्र एउटा कवि हुँ। म पनि आमा, मेरो आमा हुनुहुन्न, सायद आमा हुँदै यो कविता लेख्न पाएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, तर आमा हुनुहुन्न। आमालाई नै यो कविता समर्पण गर्दछु म। कवि सजिलो हुन्छ आमाको प्रशंसामा कविता लेख्न। कवि सजिलो हुन्छ आमाको प्रशंसामा कविता लेख्न, उत्कृष्ट शब्द संयोजन गर्न, भाव विह्वलताको प्रदर्शन गर्न हो साँच्चै नै सजिलो हुन्छ आमाको महानतामा कविता लेख्न। आमाका चाउरी परेका गालाहरू, आमाका धुमिल हुँदै गएका आँखाहरू, आमाका श्रवण शक्ति गुमाउँदै गएका कानहरू, आमाको सन्तुलन गुमाउँदै गएको शरीर अनि स्मरण शक्ति हराउँदै गएको मस्तिष्क त्यति बेला साँच्चै नै गाह्रो हुन्छ, अति नै असहज हुन्छ कवि स्नेहपूर्वक छेउमा राख्न आमालाई। आमाको गर्भावस्थाको सकस, आमाको कठिन प्रसव वेदना, आमाले आँखा चिम्म गर्न नपाएको रात, आमाले थकाइ मार्न नपाएको दिन अहिले कल्पनासम्म नगर्न सक्छौ तिमी अनि टाढै राख्न खोज्छौ जर्जर भएकी आमालाई। चाउरीले पुरिएका आमाका गालाहरू, अस्थिपञ्जर भएको शरीर, यौवनका मधुर आकाङ्क्षाहरू सबै सबै नै पोखिए तिमीमाथि नै। न्यास्रो फुस्रो अनि एक्लो जीवनका कष्टकर क्षणहरू बिर्सँदै तिम्रो कोमल र मृदु मुस्कानमा कसरी जीवन उत्सर्ग गरिन् आमाले। आफ्नो लावण्ययुक्त यौवन कसैको न्यानो अँगालोमा रमाउने चाहना, हजारौँ इन्द्रधनुषी सपनाहरू कसरी तिलाञ्जली दिइन् आमाले। फर्केर आउँदैन बितेको समय, नदीमा बग्दै गएको छाल जस्तो। आमाले आफ्नै बारेमा सोचेको भए, आमा आफ्नै सुखमा रमाएको भए के हुने थियो होला आज तिमी। लुटाहा फटाहा या हत्यारा, हली गोठाला या चाकर, आफ्नो जीवन उजाडेर सारीको सबको भित्र तिमीलाई नहटाएको भए, तिमीलाई नहटाएको भए, तिमी छेउ बग्दै आउने आँधी बेहारीबाट पहाड जस्तो उभिएर तिमीलाई नजोगाएको भए के हुने थियो होला आज तिमी। त्यसैले कवि सुन्दर शब्दहरूको संयोजन गर, वाक्य वाक्यमा भावुकता भर, रसाउन पाठक र श्रोताका आँखाहरू, बढुन् मुटुका स्पन्दनहरू, सजिलो बाटो चुन कवि साँच्चै नै गाह्रो हुन्छ वृद्ध आमालाई स्नेहको छारी दिन बरु एकदमै सजिलो हुन्छ आमाको प्रशंसामा लच्छेदार कविता लेख्न। कवि मृत्यु भएपछि आमाको सजिलो हुन्छ मूर्ति बनाउन, बिहानै पछि फुल चढाउन, धुप बाल्न, आमाको नाममा सानो सानो पुरस्कार स्थापना गर्न, श्राद्ध गर्न अनि गतिला गतिला पिण्ड बटार्न, काज क्रियामा खर्च गर्न, दान गर्न, भागवत पढाउन सजिलो हुन्छ सबै कुरा गर्न, तर निकै गाह्रो हुन्छ अशक्त आमालाई आफ्नो सामिप्य दिन, आमाका सुख दुःखका दुई चार कुराहरू सुन्न, आमाको जर्जर शरीरलाई सुमसुम्याउन, आमाका गालाहरूमा स्नेहले चुम्बन गर्न, आमाका थोते गिजाहरूमा हाँसो छर्न कवि बरु साँच्चै सजिलो हुन्छ आमाको महानता बखानेर कविता लेख्न। यो चाहिँ अब म अलिकति राजनीति पनि गर्ने मान्छे भएको हुनाले मैले यो अब नेताजीहरूलाई भनौँ, म लगायत म पनि सानो सानो नेता होइन, नेताजी सबैलाई लेखेको यो कमसेकम सपना त देख। यो चाहिँ फेरि म के प्रश्न पार्छु भने यो केपी ओलीजी योभन्दा अगाडिचोटि प्रधानमन्त्री हुनुभयो नि, त्योभन्दा अगाडि लेखेको यो कविता मैले। र उहाँले चाहिँ अब पानी जहाज कुदाउने, रेल कुदाउने अनि ग्यासको पाइपहरू घर घर लाने त्यो कुराहरू गर्नुभयो र धेरै उहाँलाई उडाइयो पनि। काठमाडौँमा बाढी आएको बेला कागजका जहाजहरू बनाएर पनि त्यहाँ बगाइयो होइन। तर मलाई के लाग्छ भने मान्छेले सपना पनि देखेन, यो गर्छु मात्रै पनि भन्न सकेन भने त्यसले के गर्छ त? त्यो लाची जोसो शब्द पनि छैन।
उसले चाहिँ शब्दबाट पनि म यो गर्छु त्यो गर्छु, मलाई यो गर्न मन छ भन्न सक्दैन भने त्यसले चाहिँ के गर्छ त? तर यो म फेरि पनि के भन्छु भने यो कविता चाहिँ मैले 4-5 वर्ष अगाडि लेखेको, ओलीजीलाई समर्थन गरेर, उहाँ राम्रो काम गर्नुहुन्छ समर्थन गर्नै पर्छ है, तर यो उहाँले लेखेको होइन, तर उहाँले जुन सपना देख्नुभयो त्यसमा चाहिँ फेरि मेरो समर्थन छ। कमसेकम सपना त देख, कति साह्रो सुस्त छौ तिमी, देखिँदैन पटक्कै ऊर्जा तिमीमा, केही हलचल गर, केही चटपट गर, सक्दै सक्दैनौ भने, सक्दै सक्दैनौ केही गर्न भने पनि बाबा विधाता कमसेकम सपना त देख। थाहा पाउने कठिन भयो, के गर्छौ अनि के सोध्छौ तिमी, उज्यालोले टेकिसक्यो धरतीमा, पूर्वाकाश राताम्य भइसक्यो, कठिन प्रसवपछि उदाएको छ नयाँ दिन, उठ र वन्दना गर। अहो कति साह्रो न्याकियौ अकर्मण्यताबाट, तिमीले त हाई पनि काढेका छैनौ, केही गर्न सकेनौ भने पनि त कमसे कम सपना त देख। युगौँ युग बितायौ अकर्मण्यतामा, युगौँ युग बितायौ अकर्मण्यतामा, लिप्सामा, स्वार्थमा, अहमको गर्जनामा, कति निदाउँछौ आलस्यको सिरानी च्यापेर, समयले कोरलिसक्यो परिवर्तनका सुन्दर बचेराहरू। सस्नेह सुमसुम्याउ संरक्षण गर उपलब्धिहरूको, केही गर्न सकेनौ भने पनि कमसे कम सपना त देख। सपना समेत देख्न नसक्नेले के गर्छ र वास्तविकतामा? मस्तिष्क विराट फाटमा खेल्दै खेल्दैनन् भने इन्द्रधनुषी सपनाहरू, आमाको ओठमा हाँसो छर्ने सपना, आमाको मुहार फेर्ने सपना, भइगयो केही गर्ने परिस्थिति, भइगयो केही गर्ने परिस्थितिलाई फेर्ने हिम्मत छैन रहेछ तिमीमा भने पनि कमसे कम सपना त देख। सुतेपछि लमतन्न परेर निदाएपछि देखिने सपना बेग्लै हो। सुतेपछि लमतन्न परेर निदाएपछि देखिने सपना बेग्लै हो, त्यो हुन सक्छ हावादारी अवश्य, त्यसैले त्यसको हुँदैन कुनै सम्बन्ध परिकल्पनासँग। झामझुम भएर जब हराउँछ माया नगरी सपनाको, अनि भताभुङ्ग हुन्छन् ती सपनाका बिस्कुनहरू। भेटिएला नभेटिएला साधेको गन्तव्य, पुगेला नपुगेला खोजेको लक्ष्य, कुनै घर बनाउनुभन्दा पहिले, घरको जग राख्नुभन्दा पहिले, इँटा ढुङ्गा आदि निर्माण सामग्री जोर जाम गर्नुभन्दा पनि पहिले, सिकर्मी डकर्मी व्यवस्थापन भन्दा पनि पहिले अवश्य खेल्नुपर्छ मस्तिष्कमा विद्युतीय तरङ्ग जस्तै सपनाहरू, अनि मात्र निर्माण हुन सक्छ एउटा विशाल अनि सुन्दर घर। पाङदुरेहरू, हुत्याराहरू केही गर्न सक्दैनौ भने पनि, हात बाँधेरै बस्छौ भने पनि बस, तर कमसेकम सपना त देख। सबै कुरा छ तिमीसँग, केवल जाँगर र सपना छैन। अहो चौडा फराकिला सडकहरू, जताततै कुदेको सपना, नदी नालाहरू बाँधमा कुलकुलाएर मेची काली कुदेको सपना, तराईमा रेलगाडी छुकछुकाएको सपना, एउटा शिखरबाट अर्को शिखरमा केबल कार हाम फालेको सपना, नदी नाला र ताल तलैयाबाट अथाह ऊर्जा प्रवाहित भएको सपना, जताततै बत्ती झलमलाएको सपना। ए गुलाम नभएका देशका गुलामहरू, ए गुलाम नभएका देशका गुलामहरू, ए वीरभद्रका देशका कायरहरू, ए सत्ता लोलु पङ्गुहरू, साँच्चै नै तिमीसँग देशको लागि आत्मसर्ग गर्ने विपना छैन भने पनि कमसे कम सपना त देख। पर्खँदैन कसैलाई पनि समयले, पर्खँदैन कसैलाई पनि समयले, समय उडिरहेछ उडिरहेछ वेगवान वायु पङ्खी हाँकेर। अकर्मण्य तिमी, अनमस्क तिमी, कति बस्छौ मौनता साधेर, ड्याकिएर पुरानै सोचहरूबाट केही गर्न सकेनौ भने पनि कसेर इमान्दारिताको लगाम जाँगरको घोडा दौड गर, समयलाई पछाडि धकेल्ने प्रयास नगर, अरू केही गर्न सकेनौ भने पनि कमसे कम सपना त देख। धन्यवाद।
ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु कवि कुन्दा शर्माज्यूलाई।
आमाको कविता, यो सपनाको कविता, साँच्चै सुन्दर सुन्दर कविता, सशक्त कविता, मान्छेलाई हलाइदिन सक्ने खालको कविता हामीले सुन्यौँ, हामी धन्य छौँ। दिदीलाई एउटा अनुरोध छ, यो अप्रकाशित सबै हामीले यहाँ बेलबारीबाट साहित्य विकास समिति बेलबारीको तर्फबाट त्रैमासिक रूपमा निगुरो भन्ने पत्रिका निकाल्दैछौँ। गएको महिना हामीले यसको पहिलो अङ्कको विमोचन गरेका छौँ र यसको सम्पादक इरान राईजी हुनुहुन्छ। उहाँले अनुरोध गर्नुभएको छ म मार्फत आज यहाँ वाचित कविताहरू यदि यहाँहरूको अप्रकाशित हो र यहाँहरूले यो निगुरो भन्ने पत्रिकालाई दिन मान्नुहुन्छ भने कृपया हामीलाई दिएर सहयोग गरिदिन अनुरोध गर्दछौँ। यसको लागि निगुरो NIGURO निगुरो 2075 2075@gmail.com सजिलो ठेगाना रहेको छ। हामी आफै सम्पर्कमा पनि छँदैछौँ। यो सबै कविहरूलाई मैले अनुरोध गरेँ। यसपछि अब हामीसँग प्रमुख अतिथिज्यूको कविता सुन्ने पालो रहँदै गर्दा यहाँ हाम्रो केही विशिष्ट साथीहरू अहिले भर्खरै कार्यक्रममा पाल्नुभएको छ। बेलबारीकै एकजना कलाकर्मी साथी, चलचित्र निर्माता निर्देशक साथी भीम लामा यहाँ आइपुग्नु भएको छ। एकचोटि म परिचयका लागि उठिदिनु हुन अनुरोध गर्दछु। उहाँ बेलबारीवासी नै हुनुहुन्छ भीम लामा, र उहाँ चलचित्र कर्मसँग सम्बद्ध हुनुहुन्छ र अहिले उहाँ आफ्नो निर्माण निर्देशनको 5औं चलचित्र निर्माण गर्दै हुनुहुन्छ। गोल यसको नाम रहेको छ। यो नेपालको विभिन्न भागमा उहाँले सुटिङ गरिरहनु भएको छ। बेलबारीकै साथी र अहिले यो नजिकै यसको सुटिङ भइरहेको कारणले उहाँहरूलाई हामीले यो कार्यक्रममा पनि एकचोटि आइदिनका लागि अनुरोध गरेका थियौँ र हाम्रो निम्तोलाई उहाँहरूले स्वीकार गरिदिएर आइदिनु भएको छ। उहाँ सँगसँगै वरिष्ठ नृत्य निर्देशक, सयौँ चलचित्रमा सयभन्दा सयौँ थुप्रै सयौँ कलाकारहरूलाई नचाइसक्नुभएका वरिष्ठ नृत्य निर्देशक राजु शाह हुनुहुन्छ। म यहाँलाई यो कार्यक्रममा सम्मानपूर्वक स्वागत गर्न चाहन्छु। राजु शाह वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ। त्यसै गरी यो गोल चलचित्रका निर्देशक किशोर खतिवडाजी हुनुहुन्छ। म यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। परिचयका लागि उठिदिन अनुरोध गर्दछु। किशोर खतिवडाज्यू, अनि मैले नायक भने, हजुर नायक किशोर खतिवडाज्यू हुनुहुन्छ। यो चलचित्रको नायिका सबिना कार्की हुनुहुन्छ। म यहाँलाई पनि हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। कृपया परिचयका लागि उठिदिनु होला। कलाकारको रूपमा आइपी भट्टराई हुनुहुन्छ, यहाँ आइपुग्नु भएको छ। म उहाँलाई पनि यहाँ परिचयका लागि अनुरोध गर्न चाहन्छु। र यो चलचित्र मार्फत नयाँ नायकको रूपमा डेब्यू गर्ने कलाकार हुनुहुन्छ सुवर्णजङ कार्की, यहाँलाई पनि म यो कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँहरूको यो गोल युनिटलाई नै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूको यो गोल चलचित्रले यो वर्ल्ड कप चल्दा चल्दै गोल गरोस् भन्ने सिङ्गो बेलबारीको तर्फबाट र सिङ्गो यो भारत, भुटान र नेपालका कविहरू सम्मिलित यो सिङ्गो कार्यक्रमको तर्फबाट यहाँहरूलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र अहिले हामी यो कविताले मर्माहत हुँदै कविताकै मलम लगाइरहेको अवस्था रहेकोले म अब यो कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएको नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, मातृभाषा साहित्य विभागको
सङ्घ संस्थाहरूले धेरै राम्रो कामहरू गर्ने अवसर पाएका थिए। त्यो आज मैले यो बेलबारीको यो मैले प्रसङ्ग किन जोड्दैछु भने हाम्रो ताराजीको उहाँ आफै कवि हुनुभएको कारणले कविहरूको लेखकहरूको भावनालाई त्यसको महत्त्वलाई बुझेर यो जुन जुटाइदिनु भयो, फेरि पनि हामी सबै यहाँ आइपुगेका टाढा टाढाबाट आइपुगेका कविहरूको तर्फबाट उहाँलाई फेरि आभार व्यक्त गर्न चाहन्छु।
कविताको बारे मैले यहाँ भन्नु केही छैन। आज वाचित कविताहरूको बारेमा त मैले बोल्ने त्यो हैसियत राख्ने कुरै भएन। मभन्दा राम्रो कविहरू, मभन्दा प्रतिष्ठित कविहरूले यहाँ कविताहरू सुनाएर जानुभएको छ। उहाँहरूको कवितामा मैले टिप्पणी गर्ने मलाई कुनै, म आधिकारिक व्यक्ति होइन, किनभने म समालोचक पनि होइन। बरु हाम्रो वैजयन्तीजीलाई चाहिँ यहाँ यो मैले यहाँ बोल्नुभन्दा अगाडि अलिकति बोल्न लाउनु भएको भए कस्तो राम्रो हुन्थ्यो। आज कस्तो कविताहरू पढियो भन्ने बारेमा उहाँको एउटा पेपर भर्खरै फिदिममा पाँचथरमा कवितामाथि साह्रै सुन्दर एउटा पेपर उहाँको अनुपस्थितिमा त्यहाँ कार्यक्रममा, यस्तै कार्यक्रममा वाचन भयो, सबैले तारिफ गरे। तपाईँलाई म यो खबर, यो धन्यवाद, तपाईँले के भन्छ बधाई दिन चाहन्छु, यहाँ सेयर गर्न चाहन्छु। सबैले कस्तो राम्रो कार्यपत्र लेख्नुभयो समकालीन नेपाली कवितामाथि भनेर सबैले तारिफ गर्नुभएको थियो। उहाँले यहाँ बोल्नुभएको भए हुने थियो। अब अर्को व्यक्ति भनेको त अब कवि मात्रै होइन, कवितालाई साँच्चै पर्गेलेर हेर्न सक्ने विद्वान मेरा मित्र मनु मन्जिलजी हुनुहुन्छ। उहाँले खालि एउटा लाक्षणिक रूपमा मात्रै, किन उहाँलाई यहाँ राइट्स थिएन नि त, उहाँलाई कवितामाथि पनि बोल भन्ने अधिकारै थिएन, थियो त तपाईँले कुनै दिनुभएको थिएन। अनि उहाँले बोल्नु भएन, तर हेर्दै अनुहारले, आँखाले र दुई शब्दले भए पनि आजको कवितामाथि उहाँले कमेन्ट गर्नुभयो। असाध्यै सुन्दर कविताहरू, शक्तिशाली कविताहरू सुन्ने अवसर पाइयो। फेरि पनि कविजीहरूलाई, खास गरी नेपालको कविहरूको त प्राय अब हामीले मेरो पनि उहाँहरूलाई सुनिसक्नु भएको छ, उहाँहरूले को पनि मैले सुनिसकेकै हो। र मनु मन्जिलजी हुनुहुन्छ, उहाँले खालि एउटा लाक्षणिक रूपमा मात्रै, किन उहाँलाई यहाँ राइट्स थिएन नि त, उहाँलाई कवितामाथि पनि बोल भन्ने अधिकारै थिएन, थियो त तपाईँले कुनै दिनुभएको थिएन। अनि उहाँले बोल्नु भएन, तर हेर्दै अनुहारले, आँखाले र दुई शब्दले भए पनि आजको कवितामाथि उहाँले कमेन्ट गर्नुभयो। असाध्यै सुन्दर कविताहरू, शक्तिशाली कविताहरू सुन्ने अवसर पाइयो। फेरि पनि कविजीहरूलाई, खास गरी नेपालको कविहरूको त प्राय अब हामीले मेरो पनि उहाँहरूलाई सुनिसक्नु भएको छ, उहाँहरूले को पनि मैले सुनिसकेकै हो। बाहिरबाट जो आउनुभयो, अब टिका भाइजी त पुरानो कवि हो, स्थापित कविता जसरी जुन विषयमा पनि लेख्न सकिने रहेछ, त्यस्तो सानो विषयमा पनि तपाईँको लेखनको त्यो शैली चाहिँ उत्कृष्ट भयो भने भित्रैसम्म छुँदो रहेछ। ठुल्ठुलो विषयमा मात्रै लेखेर कविता नहुँदो रहेछ भन्ने आज हामीले त्यस्तो, मैले चाहिँ खास गरी त्यस्तो अनुभूति गरेँ। त्यसकारण यता अब मैले बोल्न थालेँ भने बिगार्दै जान्छु, किनभने म कविताको समीक्षक होइन। त्यसको ज्ञान राख्ने, त्यसको तत्त्व मीमांसा गर्न सक्ने त्यो क्षमता भएको व्यक्ति होइन। म खालि एउटा श्रमिक हो। त्यो एउटा घर बनाउने के अरे इँटा राख्ने श्रमिक जो हुन्छ, माटो मुछ्ने जो, उसले कस्तो बिल्डिङ बनाउँछ, तर उसलाई त्यो घरको बारेमा उसलाई भन्न आउँदैन। तर उसले त्यो इँटा राख्छ, कति मिलाएर राख्छ, सिमेन्टमा टक्क मिलाएर कोठाहरू निकाल्छ। उसले भन्न सक्छ, इन्जिनियरले मात्रै भन्छ यस्तो टाइपको घर। त्यस्तै त्यो श्रमिक मात्रै हो म कविताको, इन्जिनियरहरू चाहिँ अरू नै यहाँ अरू हुनुहुन्छ। अब म त्यता नजाउँ। माधव घिमिरे यस्तो होइन लेख्न सक्ने कवि, त्यसरी मैले भन्न खोजेको होइन, मेरो अर्कै मनोविज्ञानले झन्डै के भन्दैछ। अब म यहाँहरूलाई कविता सुनाउँछु। मैले सुनाउने कविता को शीर्षक, म एउटा कविता र एउटा गीत सुनाउँछु तपाईँहरूलाई। मैले सुनाउने कविताको शीर्षक भानुभक्त।
पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1925 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथ यात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा, नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गुहीले। 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँखै अघि खायो रेशम किराले। 84 लाख जुनीपछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्री प्रकाश कोविदको उपन्यास। खल्तीमा नागरिकता, पासपोर्ट रु 750 र आमाको सादा तस्बिर। बालाजु, बस पार्क, धरहरा, घण्टाघर, रानी पोखरी घुमे कविजी दिनभर। गुण केसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम, गमे कविजी कता जाम। कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्तीमा छ रु 750, लक्षिनकी रहेछिन् घरबुढी, दिन स्नेहले दाल भात। ढल्के कविजी चुरोट तान्दै, सम्झे उनले चुदी रम्घा। झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख। किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। धन्यवाद। बाहिर अरबमा र उसको मिसेस वा केटी चाहिँ गाउँमा छ, उनीहरूको संवाद। केटाले भन्छ, तिमीले मिसकल गर्दा 15 तलामाथि रङ लाउँदै थिएन। केटीले भन्छ, तिम्रो फोन आउँदा बागे भिरमाथि धारी लाउँदै थिएन। त्यसपछि केटाले भन्छ, झिकौँ भन्दा मोबाइल रङको भाँडै झर्यो, यस्तो आपत पर्यो बिदा पर सर्यो। केटीले भन्छ, बोकौँ भन्दा भारी अल्झी गयो सारी, भारी खोलो पारी म चाहिँ खोलो वारी। त्यसपछि केटाले भन्छ, मन छ कि मर्नु सदरमुकाम सर्नु, दुख्यो होला गोडा आफै मालिस गर्नु।
अरूलाई मालिस गर्नु नलाउनु सेन्स। त्यसपछि केटीले भन्छ, छोडी आफ्नो घरगाम जान्न सदरमुकाम, तिमी नभएको सहर मलाई के काम। अनि त्यसपछि केटाले भन्छ, मर्छु कि क्या हो, निन्द्रा कहाँ भाग्छ, जसलाई देखे पनि तिमी हौ कि लाग्छ। भनेपछि अब केटीलाई अलिक शङ्का लाग्यो, त्यस्तो भयो भने फोन गरिहाल्नु, छोराछोरी सम्झी धुपबत्ती बाल्नु। त्यसपछि केटाले भन्छ, शिरमा शिव राखे अल्लाहमी भाके, रेगिस्तानमा रारा खोज्दा खोज्दा थाके। अनि अन्तिममा केटीले भन्छ, मेरो पनि अचेल दुखी रहन्छ कपाल, झ्याल खोली हेर्छु छैन मेरै हिमाल। धन्यवाद।
प्रमुख अतिथिज्यू, अतिथिगणहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमलाई भव्यता साथ सम्पन्न भएकोमा यहाँहरूप्रति हामी आभारी व्यक्त गर्न चाहन्छौँ। र म हाम्रा प्रमुख अतिथिज्यूलाई, उहाँ चाहिँ भाषा प्रमुख पनि भएको हुँदाखेरि एउटा मातृभाषा सम्बन्धीको यो क्षेत्र धिमालहरूको बस्ती हो। यहाँ धिमाल भाषा अहिले पनि लगातार रूपमा बोलिरहन्छ र यो भाषा सम्बन्धी बचाउनको लागि केही पहल गर्नुपर्छ होला भन्ने म यहाँहरूलाई एउटा जानकारी पनि गराउँदछु। र धेरै वर्ष अगाडि तुलसी दिवस उहाँले यो धिमाल भाषा सम्बन्धीको चाहिँ यहाँ अनुसन्धान गर्नुभएको थियो र यस कारणले गर्दाखेरि पनि त्यो भाषा सम्बन्धीको कुरालाई उहाँहरूले अलिकता गम्भीरतापूर्वक लिइदिनु होला म अनुरोध गर्दछु। र एउटा कुरो, हाम्रो यहाँ नगरपालिकाका मेयर पनि हुनुहुन्न, उपमेयर पनि हुनुहुन्न। यो राष्ट्रकै एउटा सर्जक अथवा भनौँ न प्रतिभा अथवा भनौँ हाम्रो चाहिँ बेलबारीकै पुण्यप्रसाद सुवेदी, उहाँको नाममा 42 सालतिर हाम्रै हर्कमान सर प्रम हुँदाखेरि पुण्य पुस्तकालय भनेर खोलिएको थियो। उहाँ बितिसकेर खोलिएको हो। त्यो पुस्तकलाई अहिले मनोरम पुस्तकालय भनेर नामाकरण गरिएको रहेछ। उहाँको नाम यहाँबाट हरायो। अथवा स्रष्टा, उहाँ त्यस्तो राष्ट्रिय स्तरको स्रष्टा, उहाँको नाममा चाहिँ एउटा भव्य रूपमा कार्यक्रम भएको थियो र अहिले आएर उहाँको पुस्तकालयलाई चाहिँ जनतामा ल्याउनु पर्ने एउटा मनोरम पुस्तकालय भनेर उहाँको चाहिँ नामकरण गरिएको मैले पाएँ र यो अलिकता दुःख लाग्यो। र अर्को कुरो, यहाँकै हाम्रा स्रष्टाहरूले दुःख गरेर उहाँको एउटा अर्धकदको शालिग राखिएको छ र त्यहाँ पुण्य चोक भनेर नामाकरण गरिएको छ। यहाँ मलाई लाग्छ हाम्रो दिदी पनि त्यो कार्यक्रममा आउनुभएको थियो, अनिल सर हुनुहुन्थ्यो, मनु सर पनि हुनुहुन्थ्यो। तर अहिले उहाँको शालिग हेर्दाखेरि म त दिनरात त्यो अहिले पनि जाँदा दिनमा 4 पटक 5 पटक गर्छु, तर उहाँको शालिग चाहिँ हेरि नसक्नुको छ। मैले बारम्बार भनेको छु वार्ड अध्यक्षलाई बजेट छुट्याउँ, उहाँको शालिग एकदम विरूप भएको छ। त्यहाँ चाहिँ तपाईँको स्कुलको प्रचार पम्पलेटहरू टाँसिन्छ वरिपरि, रेलिङहरू भत्केर गइसक्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँको सिर्फ त्यो अर्धकदको उयो मात्रै बाँकी छ। अब यतापट्टि तिनतिर चाहिँ हाम्रो इरन सर, रेखा बहिनीहरूले को प्रयासमा त्यो काम भएको थियो। तर अहिले तपाईँको हेर्दाखेरि त्यो चाहिँ कस्तो छ भने यो कुनै यो केही होइन भन्ने खालको र त्यो।